होइन के कति गफ आएको के यो एमालेलाई? एमालेको नेता त्यस्तै, कार्यकर्ता त्यस्तै, कमसेकम एकजना त इमान्दार हुनुपर्छ। नेता इमान्दार भए पनि भयो, कार्यकर्ता इमान्दार भए पनि भयो। पहिला यो गफ सुनौ, पहिला नेताको सुनौ है त।
सिलिन्डरको फेज समाप्त गरिदिन्छु, घर घरमा चुला चुलामा पाइप पुर्याइदिन्छु। अरे पिटिक्क खोल्दाखेरि सिलिन्डरबाट आउँछ नि ग्यास, पाइपबाट आउँछ।
अब नेताले त बोलेको कुरा पुरा गर्दै गरेनन्, अब कार्यकर्ताको पनि गफ सुनौ है त पहिला।
बालेनले जित्यो भने झापामा यो कान काटेर म टिचिङ हस्पिटलमा गएर टाँका लाउँछु।
झापामा? साँच्चै हो नि?
साँच्चै हो।
रियल हो नि?
लाइभमै आऊ।
ल है।
यो सुन पनि मैले बालेनलाई नै दिन्छु।
ल कान काट्छु, कमसेकम दुईजनामा एकजना इमान्दार हुनु पर्दैन? नेता इमान्दार भए पनि भयो, कार्यकर्ता इमान्दार भए पनि भयो। हुन त मेन जड नै गफाडी भइसकेपछि कार्यकर्ता पनि त्यस्तै हुनु परेन त। जस्तो रोप्यौ त्यस्तै फल्ने हो नि, होइन र? तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँलाई जे लाग्छ त्यही कमेन्ट गर्नुहोस् ल। इमान्दार बन्नुहोस् अनि कार्यकर्तालाई पनि इमान्दार हुन लगाउनुहोस्। आफू जस्तै गफाडी होइन है। बोलेको कुरा पुरा गर्न नसक्ने भए किन बोल्ने? बोल्ने चाहिँ किन के?